म भात खान्छु, तिमीहरू गु खाऊ त भन्ने होइन, तिमीहरू पनि भात खाऊ, मासु, तिमीहरू अझ मासु भात खाऊ, के के हुन्छ। अब त म यो पसलको सब्जी हो कि केटा हौ।
हजुर केटा, के हो चिसो कोक स्प्राइट के यहाँ नालो र?
मैले अब टक्क तरिकामा यो पसल किनिसकेँ बाफीकोटको। को को छौ भाइहरू बहिनीहरू? अब है म तिमीहरूलाई रक्सी खुवाउँछु, तास खेलाउँछु, आइजाऊ।
कस्तो न त।
So hello guys, welcome to back my new vlog है। मेरो नयाँ भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ है। म फेरि पनि दामी दामी चक चक कन्टेन्ट ल्याएर फेरि आइसकेको छु होइन। डम ए ड्याङ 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 तरिकाले लाइक कमेन्ट सेयर गर्ने, सब्सक्राइब गर्न त बिल्कुलै नबिर्सिने। अब भिडियो सुरु। क्लास गएर सेन्टर फ्रुटी खाएर आएको म है। अब टक्क तरिकामा क्लास गएर मास रुम गएर क्लास मात्रै आउँछ हौ, रुम गएर खानासाना खाएर दामी लुगा लाएर क्षमा भेट्न जान्छु भन्छ भने होला होइन। सुत्छु, कपडा निकाल्छु, नाङ्गै सुत्छु, नाङ्गै त होइन, कतुत्ता लगाउँछु अनि सुत्छु। अब एकछिन माथि खास बजार त छैन, पालिकातिर एकछिन चिसो चिसो हावा खाएर आउँ न त है। यस कपाल अलि लामो भएछ जस्तो छ हेर्न, काट्नु पनि के काट्नु, अब असोजमा लाग्ने स्यार्पुतालमा महोत्सव लाग्छ, त्यो महोत्सवमा ठिक तरिकामा ऱ्याप हान्छु, कपाल खत्रै बनाउँछु भन्ने सोच बनाएको, कपाल राम्रै हुँदैन यार। तैपनि एकछिन माथिसम्म पुगेर आउनु पऱ्यो यार। रञ्जन भन्ने मान्छे साथीले आउन एकछिन पालिका भन्ने, पालिकातिर जाम्ला भनेछ, तर मलाई थाहा छ पालिकातिर किन जाने हो भन्ने कुरो मलाई सबै थाहा छ है। उसको चामल भ्याइएछ, ग्यास नि भ्याइन लागेको छ कि क्या हो होइन। जस्तो छ मलाई जहाँसम्म जस्ट फिल है, महसुस मात्रै के जस्ट है, त्यही हो, फिक्स हो त्यसकोमा। अनि म बुझेरै खास त्यसले लक्ष्मण भएको भए लक्ष्मणलाई भन्थ्यो होला, लक्ष्मण छैन जहाँसम्म, त्यो भएर मलाई पालिका आउनु त भनेको छ। खास मेन रिजन भने फेरि त्यही हो। अब एकछिन हेरौँ है के रहेछ, सुन्नु बुझ्नु केटाको रियाक्सन के कस्तो आउँछ, के कस्तो दिन्छ, ठ्याक्कै त्यही हो। हामी चामल लिन जान लागेको, गोजीमा 5 रुपियाँ छैन। अब केटाले दिने कि दिने होइन, दिन भोलि भने क्यार्ने हो। तिमी डन हो? हुन त डन हो केटो, दिइहाल्छ, डरले भए पनि दिइहाल्छ। फेरि अहिले जाने बित्तिकै ल भाइ तिमीलाई ठिकै छ ल फ्रीमा ल भन्यो भने तिमीलाई एक बोरा चाहियो होइन, अनि त्यसले दुई बोरा दिए भाइ ल्याइल्याएको होइन, फ्रीमै क्या, फ्रीमै न न यो म ल्याउँदैन, म सक्नु परेन। एक बोरा चामलको बराबर मेरो वेट छ, अब त्यो मैले कसरी बोक्न सक्छु होला। केटाको काम पारा ठिस। दामी देखिन्छ केटालाई, ह्यान्डसम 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 ह्यान्डसम, टक्क तरिकामा लाउरे, तर ठ्याक्कै हेर्ने हो भने लाउरे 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 टाइपको देखिन यहाँ। मै देखिन्छु होला ए होइन, म पनि हिरो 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 टाइप, म पनि हिरो टाइपको हो कि नै, हिरो भन्ने हो सबैजना, अब हिरो हो हँ आसले गाह्रो छ त यार।
अब लसुने साँझ आयो भने हौ खै म आउँछु आउँदिनँ भन्थ्यो, भोलि अनिवार्य बुझाउनु भन्थ्यो, कोडिङ बुझायो भनेपछि प्र्याक्टिकल मार्क्स दिन्न भन्थ्यो, भन्नुहुन्थ्यो सरले।
सिधै दिनुहुन्थ्यो,
सिधै प्र्याक्टिकल मार्क्स दिन्न त हेर्छु नि भन्थ्यो।
अनि
अनि अब यति बेला सकिने सकिने बेला भए यति बेला नि के झगडा गर्नु, जे पनि ठिक छ, यस हो यताउता हसर हसर भन्दाबाट गरेर अब फेरि भोलि त फिक्सै हुँदैन, भोलि पनि जान्छु। अब गरेर ढिलो ल्यापटपमा चार्ज भएन, चार्ज है भन्ने, रुममै छ भन्ने, आइतबार आउँछु भन्ने।
अब एउटा के गरौँ?
यस, अब त म यो पसलको साउजी हो कि केटा हौ।
यो केटा के हो, चिसो कोक स्प्राइट के यहाँ नालौँ त?
मैले अब टक्क तरिकामा पसल किनिसकेँ बाफीकोटको। को को छौ भाइहरू बहिनीहरू, अब है म तिमीहरूलाई रक्सी खुवाउँछु, तास खेलाउँछु, आइजाऊ।
यस्तो
अब देखिरहेछ नि टक टक्स टक्स, अब बिजनेसम्यान भइरहेको छु हेर।
चिसोमा छ त्यसलाई मिलाएर।
अब भन्ने भन्थ्यो र होइन साउजी यता है
कृपया हाम्रो सर हुनुहुन्छ
साउजी दाइ, म फेरि
एकाउन्टेन्ट
एकाउन्ट यस यस यो पोलिथिन समातेको छु, यसमा कोहीले रुपियाँ दियो भनेपछि एमए जाऊ भने किन्ने नगर्नु न, बौला होइन रियल हो।
के भन्छ यो बोलाइसक्यो नि।
हाम्रो काम भयो, पास्ता सास्ता चाउचाउ साउचाउ ल्याएर अब नास्ता खाने हो। केटोले चामल बोकेर हिँड्दा म यता छु फेरि है। अब टक्क तरिकामा हामी रोम गएर टक्क तरिकामा वर्ड अलि धेरै युज हुन्छ, तर मेरो टक्क तरिकामा अब रोम गएर नास्ता सास्ता बनाएर टक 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 खाने हो। तर अहिले फेरि साँझ परेछ, भात पकाएर ल्याम ल्याम्ती गम गम खाने हो भनेर बोकेर आइरहेको छु। स्प्राइट छ, चाउचाउ छ, होइन राम्रै छ। कोहीले थाहा पाए भए भन है यो चामल के कस्तो हुन्छ। 2900 पऱ्यो, 2900को चामल अब के कस्तो पर्ने हो हुने हो। अब एकछिन हामी ब्रान्ड नै, हाम्रो ब्रान्ड नै अलि हाई लेभलको पऱ्यो नि त, त्यो भएर चामलको ब्रान्ड पनि अलि हाई लेभलकै खाइदिउँ भन्ने हो। अब झट्ट राम्रै होला, जहाँसम्म राम्रै होला, राम्रै होला। तर म यस यो चामलको बराबर मेरो वेट छैन होइन, वेट त बढी छ। चामल 25 केजी हुन्छ होइन यो 25 केजी रहेछ, म 39 केजी त यस्ता यस्तोले त भन्ने हो। यहाँ त चाकबाट यहाँ पानी आउँदा अर्को लाउरेको पारा अहिले म एकछिनको लागि मात्रै बोकेँ, खास बोक्ने त फेरि यिनै हुन्। मलाई त यहाँ गाह्रो भयो, गाह्रो यस्ता लुत्ती त गाह्रो हुन्छ। नहुने हो। अब म टक्क तरिकामा नास्ता खान्छु। नास्ताको रूपमा पनि आज हुन त साँझतिर परिसकेछ, खाना खाने समय हो हुन त, र खानै हो, खानै हो हुन त, अब पकाउने चान्स त छैन। म भात खान्छु, तिमीहरू गु खाऊ त भन्दिनँ, तिमीहरू पनि भात खाऊ, मासु तिमीहरू अझ मासु भात खाऊ, के के हुन्छ है। अनि त्यसपछि
के गरी पकाउने हो क्या? पहिला उस्याउँ है।
उस्याउ नि त। यो टु राखिदिनु, यो टु राखिदिनु सब खानु।
बादल वर्षा बिजुली।
सक्यो, पुरै सक्यो। अब मैले खाएँ, सकाएँ।
गाइस।
अब एकछिन अब खाना खाने, अब यस्तै भयो, झ्याउ लाग्ने, चाउचाउ साउचाउ उमालेर पास्ता भन्ने चिज गरेर आज त्यही खाना हुन्छ। आज त्यही खाना खाने हौ। स्टुडेन्ट लाइफ यार, रियल स्टुडेन्ट लाइफ स्टाइल भने यस्तै हो, यस्तै हुन्छ। हामी मिडल क्लास फ्यामिलीमा परियो, यस्तै हुन्छ अब।
यो राइस आउने।
अनि धनीको छोराहरू छोरीहरूले के गर्छ त्यो थाहा भएन। हामी फेरि यस्तै गर्छ, हामी फेरि यसैमा फेरि बहुत खुसी हुन्छ। जो छ त्यसमै खुसी हुन सिक्नुपर्छ। यस, कसको फोन आयो? एकछिन रुको। अब जहाँसम्म भिडियो लामो भयो जस्तो लाग्यो है।
साथीलाई लग्यो।
बाई। अब अर्को आउने नयाँ भ्लगमा भेट गरौँला है।
पाइन्न र।
भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ड्याङ ड्याङ हानिदिनु है। Bye, good night, see you tomorrow, take care, have a sweet dream है। यस।